हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने चाहिँ त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने।
स्वागत छ हुन म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रमलाई सञ्चालन गर्नका लागि आदरणीय सञ्चालिका हाम्रा श्री सृष्टा लिम्बूज्यूलाई अबको कार्यक्रमलाई।
अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
आज दर्शकवृन्द, हामी मनिषको जग्गा बहिना फिर्ताबारे जुन चर्चा र परिचर्चाको कुरोमा आइरहँदाखेरि आज विशेष गरी हामी मनिष लिम्बूले पूर्व कुरुम्बेली समाजलाई किन नकारे र आफ्नै स्थानीय ठाउँमा जुन वडा अध्यक्षलाई पनि किन चाहिँ तपाईँको मलाई चाहिँ जहिले पनि यो विवादमा पारे भन्ने खालको जुन आरोप छ, यो प्रति हामी तपाईँलाई यो भिडियो यो उहाँले बोलेको चाहिँ प्रष्ट हामी सुनाउन लागिरहेछौँ। यो हाम्रो विभिन्न च्यानलबाट लाइभ उहाँहरूले कार्यक्रम गर्नुभएको छ। यो हामीले नोट गरेर तपाईँहरूको बिचमा हामी तपाईँहरूको प्रतिक्रियाको लागि राखेका छौँ। र मनिष लिम्बू किन पूर्व आउनको लागि करोडौँ दिँदा पनि आउँदिनँ भनेर बोलेको थिए। कुरुम्बेली समाजले दमकमा आयोजना गर्न लाखौँ खर्च उठाउनु पर्यो कार्यक्रम गर्नलाई, भव्य कार्यक्रम गर्नका लागि, घर निर्माणका लागि पनि। त्यसको लागि त्यहाँ विभिन्न बुद्धिजीवीदेखि त्यहाँका स्थानीय सरकार हरेकलाई चाहिँ राखेर कार्यक्रम गरिएको थियो र प्रत्येक सदस्यले घर घरमा गएर आर्थिक जुटाएर कार्यक्रम गरेको थियो। विशेष गरी मनिषको घर निर्माण सहयोग पुगोस् भन्ने एउटा प्रचारको लागि पनि गरेको थिए र 14 लाख सम्म पैसा आइसक्दा पनि किन एक वर्ष लाग्नु लाग्दा पनि 8.5 लाखको जुन जग्गा कसरी बहिना फिर्ता भयो, यो सेरोफेरोको चर्चा र परिचर्चा भइरहेको छ र पक्कै पनि यसले निकास पाउनेछ भन्ने हामी आशा राख्दै तपाईँहरूलाई सत्य तथ्य हेर्नुहोला र यहाँहरूलाई हामी हरदम न्युजहरू दिइराख्नेछौँ, अपडेट गरिरहेछौँ र केही दिनपछि पूर्वदेखि केही खुलासाहरू आउँदैछ, यहाँहरूले प्रतीक्षा गर्नुहोला। धन्यवाद।
हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने चाहिँ त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने चाहिँ त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने क्या, टक्क बढ्दै गर्छ खुट्टा तानेर झारेको झारेकै झारेको झारेकै होइन, अगाडि बढ्नै दिँदैन क्या। किनभने उनीहरूको चाहिँ होइन आफूले पनि प्रगति नगर्ने होइन, अरूलाई पनि प्रगति गर्नै नदिने कि एउटा बाटो खोज्दै हुन्छ जस्तो त भनिराखेको छ। त्यस्तो उहाँहरूले खुट्टा तान्दै उहाँ खुट्टा तान्ने पनि होइन त, म त एउटा सङ्घर्ष गरेर आएको हो नि त। यस्तो काण्ड त पहिला पनि थियो नि, जस्तै हुन्छ नि माथि कुरुम्बेली कुरुम्बाको आफ्नै गाउँको होइन वडा अध्यक्ष दाइहरूसँग त्यस्तो यस्तो काण्डहरू त नभन्दा पनि हुन्छ कति कति होइन, त्यस्तो कुरै नगरौँ न त्यस्तो बोल।
के गर्नुहुन्छ मनिष यदि त्यो भन्नुभयो भने चाहिँ
मनिषले म ठिक छ दाइ, म तपाईँसँग बस्दिनँ।
त्यस्तो त मैले धेरै नै भनिसकेँ होइन, जान्दिनँ भनेपछि त जान्दिनँ जान्दिनँ, जेसुकै होस् जति करोडै घुस दियोस् भने त होइन,
मनिषलाई नै मन रहेन।
कुनै पैसा पनि थिएन क्या। त्यही प्रताप दाईहरूसँग कुरा गऱ्यौँ अनि भरे आउँदा त धेरै नै गाह्रो भयो क्या हामीलाई। 3 लाख त्यहीँ फस्यौँ अनि त्यहीँ यता पर लगेको पैसा पनि त्यही फस्यौँ भनौँ न त्यही। अनि टक्क परदेखि बोलाएर चाहिँ होइन
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै के सोहाङले तपाईँलाई उठेको पैसा खाएकै हो?
त्यस्तो त लाग्दैन मलाई, बरुभन्दा त्यस्तो होइन। अब कहिले कहिले बाइकहरू कता कता लान्छु भने त्यतिखेर चोरी हुँदाखेरि बरुभन्दा सँगैसँग पैसा हुँदैन त्यतिखेर म दिन्छु आफै दिन्छु, त्यस्तो चाहिँ होइन। त्यस्तो खानुभएको चाहिँ नि त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने क्या, टक्क बढ्दै गर्छ खुट्टा तानेर झारेको झारेकै झारेको झारेकै होइन, अगाडि बढ्नै दिँदैन क्या। किनभने उनीहरूको चाहिँ होइन आफूले पनि प्रगति नगर्ने होइन, अरूलाई पनि प्रगति गर्नै नदिने कि एउटा बाटो खोज्दै हुन्छ जस्तै त्यस्तै। अनि परदेखि पढाइमा यता यता आऊ होइन त्यस्तो भन्दै हुनुहुन्थ्यो।
भनेपछि तपाईँ चाहिँ अहिले पढिरहनु भएको छ, राम्रै छ तपाईँले पढाइ।
हजुर राम्रो नै चल्दैछ। अनि त्यता माथिदेखि कुरुबेली सेवा, सेवा भनेको के हो? सेवा सुविधाको लागि होइन, सेवा सुविधाको लागि हो नि त। जस्तै हामी यता पर पैसा पुगेको छैन भन्दा उहाँहरूले त्यो गर्नुपर्ने हो नि त। तर त्यहाँ चाहिँ स्वाङको त्यो गाइडर मजाले भएन मनिषलाई गर्ने, त्यस्तो पनि भएन, त्यस्तो भएन भन्नुभएको थियो। तर उहाँहरूले त्यो त सोचेर गर्नुपर्ने थियो नि त। एउटा हामीले पैसा उठाउन नसक्दाखेरि उहाँहरूले पनि उठाउनु पर्ने हो नि त।
भनेपछि अन्तिममा तपाईँ के अरे त्यस्तो सुहाङले पैसा हिनामिना गरेको होइन, सुहाङले कुटेको होइन, हेलागटी गरेको होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यस्तो होइन बरु भन्दा, किनभने हामी सुवाङ दाइ र म दमक जान्छु, दमकको सुवाङ दाईको मम्मी हुनुहुन्छ, उहाँलाई भन्दा सुवाङ दाईलाई भन्दा बढी मलाई माया गर्नुहुन्छ होइन। त्यो भनेको त्यो खुट्टा तान्नुको लागि मात्रै हो जस्तो लाग्छ। अनि माथि
भनेपछि यो हावा हो कुरा।
एकदमै हावा होइन, अनि टक्क माथि बोलाउनु भएको छ पढ्नुको लागि। म चाहिँ जे होस् एउटा सङ्घर्ष गरेर
ऊ फोनमा पनि हिजो अस्ति बोलिरहेको थियो, कोसँग बोल्या थाहा छैन। यता म
भनेपछि तपाईँले उता गाउँतिर आइज पढ्नु, त्यहाँ काठमाडौँ नपढ भनेर चाहिँ उता पनि फकाइरहेछ।
त्यस्तो त भनिराखेको छ। त्यस्तो उहाँहरूले खुट्टा तान्दै उहाँ खुट्टा तान्ने पनि होइन त, म त एउटा सङ्घर्ष गरेर आएको हो नि त। यस्तो काण्ड त पहिला पनि थियो नि, जस्तै हुन्छ नि माथि कुरुम्बेली कुरुम्बाको आफ्नै गाउँको होइन वडा अध्यक्ष दाइहरूसँग त्यस्तो यस्तो काण्डहरू त नभन्दा पनि हुन्छ कति कति होइन, त्यस्तो कुरै नगरौँ न। त्यस्तो बोलाउँदै हुनुहुन्छ, म किन जाने होइन। यस्तो सङ्घर्ष गरेर आएको छु। अब सङ्घर्ष गरेर जस्तै एउटा गाई चाहिँ माथि उकालो चढ्नु सकेन अरे, त्यसलाई कति कति दिन मेहनत गरेर माथि उकालो पुग्यो त्यहाँ घाँस खानुको लागि, राम्रो घाँस खानुको लागि। त्यहाँ टक्क पुगिसकेपछि त्यसले घाँस खाँदैछ, त्यो थोरै खाएपछि अगाएपछि झरी जस्तो एकछिन खाइसकेपछि झर्ने भन्ने त उसको मनमा हुन्छ नि त होइन। त्यस्तो हो नि त। अब त्यता बोलाउँदै हुनुहुन्छ, त्यस्तो त मलाई पनि जहाँसम्म जाँदिनँ होइन।
डराउनुहुन्छ त
अब मनिषको घर चाहिँ अनि कसरी अब बन्छ कि बन्दैन?
मनिषको घरको बारेमा मलाई अब कस्तो छ भने जुन पैसा अब यहाँ मसँग छ, बाँकी रकम अब उता गाउँबाट पनि दियो भने त्यो ठिक छ।
3 लाखको हाराहारीमा तपाईँसँग पैसा छ
3,11,12,000 छ।
भनेपछि त्यो भोलि यदि कुनै तपाईँको कुरुम्बेली समाजले त्यो माग्यो भने तपाईँले क्यास दिन सक्ने अवस्था छ?
म उसलाई किन दिने, उसलाई चाहिँ किन दिने भन्नु न, उसलाई किन दिने?
होइन? अब भोलि गएर त्यो बाँकी रहेको पैसा पनि हामीलाई देऊ, मनिषलाई पनि हामीले पढाउँछौँ, मनिषको घर पनि हामीले बनाउँछौँ भन्नुभयो
त्यो भन्यो भने चाहिँ मनिषलाई नै फेरि त्यो पनि हो।
भने के गर्नुहुन्छ मनिषले? यदि त्यो भन्नुभयो भने चाहिँ
मनिषले म ठिक छ दाइ, म तपाईँसँग बस्दिनँ,
त्यस्तो त मैले धेरै नै भनिसकेँ होइन, जाँदिनँ भनेपछि त जाँदिनँ जाँदिनँ, जेसुकै होस् जति करोडै घुस दियोस् भने त मैले।
मनिषलाई नै मन रहेनछ।
मैले भने त यो मेरो विचारको कुरा होइन क्या। उसले भन्नु पर्यो नि त, म सुवाङ दाईसँग बस्दिनँ, तपाईँसँग बस्दिनँ, बाँकी सबै पैसाले उता उठाएको पनि दे, म जान्छु कुरुम्बा होइन उता को कोले बोलाएको छ जान्छु। त्यो उसले भनिसकेपछि त मैले ए बस न बस, म रोएर काम छ छैन नि। उसले यदि त्यसो भनेको खण्डमा मिडिया ल्याएर उसकै आँखा सामुन्ने हिसाब गरेर पठाइदिन्छु म उसलाई। तर पछि गएर मलाई यस्तो लाछनाहरू आउनु भएन कुनै पनि हालतमा। र एउटा कुरा भन्न चाहन्छु, एक दुईजना मान्छेहरूलाई हेरिराख्नु भएको छ भने मलाई मनिषलाई कुटेको भाइरल भिडियो भएको छ त्यो चाहिँ मलाई देखाउनु पर्यो।
स्वाङजी के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ होइन टोटल्ली हिसाब मनिषको लागि, मनिषको घर निर्माणको लागि आएको रकम चाहिँ 14,46,000 होइन 789 रुपियाँ हो।
14।
अब मेरो हिसाबमा यति छ, मनिषलाई कस्तो लाग्छ, मनिष सधैँ साँचो नै उही मैसँग नै हुन्छ पैसा निकाल्ने, यति यति यो हिसाब हामीले लेख्दा पनि उहीसँगै बसेर नै लेख्ने हो होइन। तर मेरो कुरुम्बेली सेवा समाजमा जुन झापामा छ उहाँहरूले चाहिँ कति हिसाब निकाल्नु भएको छ, 15, 20 लाख 25 लाख होइन, उहाँहरूले कति हिसाब निकाल्नु भएको छ त्यही अनुसारले उहाँहरूले मलाई सायद आरोप लाउनु भएको होला। उहाँहरूले सायद उठाउनु भएको छ भने मलाई थाहा छैन, तर मेरो नेतृत्वमा मेरो निगरानीमा भएको पैसा चाहिँ यही हो।
यति हो हजुर।
हजुर। र अन्तिममा।
जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने चाहिँ त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने चाहिँ त्यो भनेको जस्तै हाम्रो लिम्बूहरूको बानी चाहिँ एउटा के खराब छ भने एउटा मान्छेले अगाडि बढ्नु नदिने क्या, टक्क बढ्दै गर्छ खुट्टा तानेर झारेको झारेको।